कमेडी च्याम्पियन सिजन 1 देखि नै छैन। बाहिर चाहिँ कुरा हुन्छ, यत्रो रोस्ट हान्छन् किन जान्छन् होला भनेर बाहिर चाहिँ कुरा हुन्छ, तर कलाकारहरू चाहिँ एकदम काइन्ड हार्टेड नै हुनुहुन्छ। मैले जहिले पनि त्यो कार्यक्रम सिद्धिएपछि ब्याक स्टेजमा सोध्ने गरेको छु, यदि त्यहाँ केही समस्या छ भने मलाई भन्नु होला, म एडिट गरिदिन्छु, म काटिदिन्छु। अनि कसैले भन्नुभयो भने म काटी पनि दिन्छु। म आफ्नो टिआरपीको लागि त्यो चिज लगेर हाइलाइटमा हाल्दिनँ। त्यसलाई उहाँले मन पराउनु भएन, कुनै एउटा मैले जोक गरेँ, उहाँलाई मन परेन भने त्यो काटिदिने हो। किनभने जोक चाहिँ के हुन्छ भने जुन गेस्टलाई गरियो त्यसले मन परायो भने मात्रै त्यो जोक हुन्छ, नभए त्यो इन्सल्ट हुन्छ, होइन?
एक्ज्याक्टली।
यो चाहिँ मैले थाहा पाएको छु। त्यही भएर मैले अस्ति मात्रै होइन, म सधैँ आफ्नो गेस्टलाई सोध्छु, होइन? एक दुईजना गेस्टहरूले एउटा दुईवटा सानो सानो लाइनहरू काट्न पनि लाउनु भएको छ, जुन भन्न त्यति उपयुक्त हुँदैन, त्यही उपयुक्त नहुने भएर उहाँहरूले काट्न लाउनु भएको। अनि जोसँग सम्पर्क छ, जस्तो मसँग सम्बन्ध भएकोलाई मै सोध्छु, सजनजीसँग सम्बन्ध भएको छ भने सजनलाई भन्नु, सजनलाई एकचोटि सोध है भनेको हुन्छु। सजनले सोधेर मलाई भन्छ, दाइ ठिक छ अरे भनिदिन्छ। कसै जोसँग सम्बन्ध छ उहाँहरूले भन्नुहुन्छ। अनि कसैको हाम्रो टिममध्ये कसैसँग पनि सम्बन्ध नभएर आउट एन्ड आउट गेस्टको रूपमा मात्रै बोलाएको छ भने चाहिँ म ब्याक स्टेजमै सोधिहाल्छु। बिदा गर्ने बेलामा हजुरलाई कुनै चिज याद आयो, यो चाहिँ काट्दै हुन्थ्यो जस्तो लाग्छ भने चाहिँ मलाई भन्नु होला है, सम्झेर भन्छु। उहाँहरूले भनेका चिजहरू मैले च्याम्पियनदेखि हाल कमेडी नाइटसम्म पनि काटेकै छु।
तपाईँ ड्रिङ्क्स गर्नुहुन्छ, शारीरिक थकान व्यवस्थापनको लागि गर्नुहुन्छ कि मानसिक थकान व्यवस्थापनको लागि गर्नुहुन्छ?
हजुर,
ल खुलाउनुहोस्।
म रमाइलोको लागि गर्छु सर, त्यो दुइटा एक्सक्युज बेकार हो, होइन? म चाहिँ कस्तो छ भने म मेरो बुवासँग नै बसेर चियर्स गर्ने हाम्रो चाहिँ परिवारमा त्यो चल्ने भएको भएर म ड्रिङ्क्स गर्दिनँ भनेर दुईवटा फेस चाहिँ बाँध्दिनँ। तर मेरो भाइहरूले भने जस्तो रेगुलर म गर्दिनँ सर। मलाई बिहान 6 बजे उठेर जिम जानुपर्ने हुन्छ, त्यही भएर म उहाँहरूले भनेको जस्तो जुन रूपको जडिया इमेज उहाँहरूले मेरो कार्यक्रमबाट बनाउनु भएको छ, म त्यो लेभलको चाहिँ छुइनँ।
अब अन्तिम प्रश्न, धेरै धेरै प्रश्न गरेँ हजुरलाई।
हजुर हजुर
अब च्याम्पियनको होइन सिजन 4 को के हुँदैछ, कहिले आउँछ या आउँदैन, के छ?
हजुर हजुर। ए, हाम्रो यो हिमालय टिभीसँग कमेडी नाइट विथ च्याम्पियनको लगातार 150 एपिसोडसम्म लिएर आउने भन्ने सम्झौता छ। यो 150 एपिसोड सिद्धिएपछि लिएर आउँछौँ। अहिले भर्खर 19 छ, त्यही भएर त्यसको तयारी नै छैन हाम्रो अहिले कमेडी च्याम्पियन सिजन 4को। किन भन्दा हामीलाई यो विनिङ प्राइस दिन पनि टाइम लाग्यो, अनि प्लस एसटिभी हिमालय टिभीसँग हामी जुन कमेडी नाइट्सलाई लिएर डिल भयो त्यो चाहिँ 150 एपिसोडसम्म गर्ने, किनभने हामीले सेट पनि अहिलेसम्म रेगुलर बनिरहेको भन्दा ग्रान्ड सेट बनायौँ, त्यसमा यति खर्च भयो कि त्यो लगभग 50-52 एपिसोडले त्यो खर्च कभर नहुने स्थिति भएर अनि हामीले सल्लाह गरेर दुईवटा सिजनबाट खर्च उठाउँ अनि एक सिजन नाफा गरेर मात्रै त्यसलाई ब्रेक गर्ने भन्ने चाहिँ 50-50 एपिसोडको 3 सिजन गरेर मात्रै अनि कमेडी च्याम्पियन सिजन 4 ल्याउँछौँ।
भनेपछि प्रत्येक वर्ष यो सिजन आउँछ, अब अर्को वर्षको लागि म तयारी गर्छु भन्ने नयाँहरूलाई चाहिँ अलिकति केही समय चाहिँ पोस्टपोन भएकोले उहाँलाई अलिकति निराशा खबर दिनु पर्यो होइन हामीले?
हजुर, आउँछ अलिकति। अभियसली तपाईँहरू तयारी गर्नुहोस् भन्छु, किनभने कमेडी भनेको सजिलो जनरा होइन। मलाई के लाग्छ भने भरत।